नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विगतमा लोडसेडिङ गराउनेहरूले प्राधिकरणको नेतृत्वलाई कमजोर बनाउने प्रयास गरिरहेको दावी गर्नुभएको छ। कार्यकारी निर्देशक घिसिङले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी आफूले लोडसेडिङ मुक्त गराएको र प्राधिकरणका नाफामा लगेको मन नपराउने तत्त्वहरूले विगतका प्राधिकरणका नेतृत्वको निर्देशनमा आफूहरूमाथि अपेक्षा लगाउने काम गरिरहेको भन्दै आपत्ति पनि जनाउनुभयो। उहाँले प्राधिकरणलाई कमजोर बनाउने विगतका नेतृत्व र प्राधिकरणभित्रका कर्मचारीहरू को हुन् भन्ने विषय आफूहरूलाई थाहा भएको पनि बताउनुभयो। आफूमाथि 60 लाख भत्ता लिएको आरोप विभिन्न समाचार माध्यम मार्फत ती तत्त्वहरूले लगाएको उल्लेख गर्दै कार्यकारी निर्देशक घिसिङले आफूले कार्य सम्पादन मूल्याङ्कन समितिको सिफारिसमा 6 लाख मात्रै भत्ता बुझेको पनि स्पष्टीकरण दिनुभयो। उहाँले आफूले आएबाट प्राधिकरणका सबै गतिविधि पारदर्शी रहेको र त्यसमा शङ्का लागे छानबिन गर्ने अधिकार सरकारलाई सुरक्षित रहेको पनि स्पष्ट पार्नुभयो।
जो मान्छे लोड सेडिङ गर्न लागे अहोरात्र लागिरहेका थिए, लोड सेडिङका कारक बनेका थिए, आज त्यही मान्छेहरूको गाइडेन्समा यहाँ धेरै कुराहरू भइरहेछ, त्यही मान्छेहरू असल बोलाइरहेछ। विद्युत प्राधिकरण म्यानेजमेन्टलाई कसरी कमजोर बनाउने र विद्युत प्राधिकरणको होल टिमलाई कसरी कमजोर बनाउने, मिडियादेखि लिएर कहाँ कसलाई कसरी कमजोर बनाउन सकिन्छ सम्पूर्ण हरकत गर्ने सम्मको हामीले बुझेका छौँ। विद्युत प्राधिकरणभित्र ट्रान्सपरेन्ट छ, सबै चिज ट्रान्सपरेन्ट छ। एउटा अनर्गल प्रचार गर्दै विद्युत प्राधिकरणले कुत उठायो, अकुत कमायो भन्ने केही मिडियामा पनि आयो। यो विषय छानबिन गर्नुपर्छ भने सम्बन्धित निकायले छानबिन गर्छ, तर व्यक्तिगत आक्षेप लाग्ने हिसाबले जुन हिसाबले आएको छ त्यो कुनै विगतका जुन मान्छेहरू छन् कसैको निर्देशनमा यो कुराहरू भइरहेको भन्ने हामीले बुझेका छौँ। र यसको छानबिन विद्युत प्राधिकरणभित्र पनि को को संलग्न छ भन्ने कुरा यसको गहिरो अध्ययन हामी गरिरहेका छौँ। विद्युत प्राधिकरणको एमडीले 60 लाख त भत्तै बुझ्यो। 60 लाख भत्ता बुझ्ने प्राधिकरणको एमडी त भाग्यमानी नै हुनुपर्छ। 60 लाख भत्ता भनेको कतिवटा मिटिङ राख्नुभयो, मिटिङ भत्ता अनि हिसाब गरेर 13वटा दिनमा मिटिङ राखेर भत्ता बुझ्यो। यस्ता विषय पनि आए। सम्भव छ यो कुरा? विद्युत प्राधिकरणको एमडी सरकारसँग एउटा कार्य सम्पादन करार गरेर आएको छ। कार्य सम्पादन करारमा यति प्रतिशत प्रगति गर्यो भने यति इन्सेन्टिभ दिने भन्ने छ। इन्सेन्टिभ भनेको विद्युत प्राधिकरणलाई एमडीलाई दिने जुन करार अन्तर्गतको इन्सेन्टिभ, त्यो इन्सेन्टिभ वर्षमा विद्युत प्राधिकरणको एमडीको कार्यक्षमता मूल्याङ्कन हुन्छ, मन्त्रालयले कमिटी गर्छ, सहसचिवको संयोजकत्वमा कमिटी गठन गर्छ, उसले यति प्रतिशत प्रगति भनेर दिन्छ र त्यसपछि उसलाई यति यति चाहिँ महिनाको त्यो प्रगति अनुसारको लास्ट इयर हाम्रो प्रगति 89% हाराहारीमा थियो, त्यो 80% एबभ भयो भने करिब महिनाको 2 लाख जति इन्सेन्टिभ दिने भनेर 24 लाखको इन्सेन्टिभ खाएको, त्यही इन्सेन्टिभलाई 60 लाख बनाउनु उहाँहरूले भत्ता बुझ्नु भन्नुभयो। विद्युत प्राधिकरणमा मिटिङ हुन्छ, बोर्ड मिटिङ हुन्छ। म यो तपाईँको यो हाम्रो बढुवा सिफारिस समितिको चेयरम्यान पनि हो। बढुवा सिफारिस समितिमा मिटिङ हुन्छ, मिटिङहरू दिनका दिन हुन्छ, धेरै बिहान बेलुका पनि राख्नुपर्ने हुन्छ। मिटिङ भत्ता पनि केही बुझेका छौँ। र जुन हिसाबले 60 लाख भन्नुभयो अनि कर तिरेर लिगल्ली लिएको जुन विनियमले दिएको व्यवस्था, बोर्डले चाहिँ दिएको जुन के अरे पास गरेको व्यवस्था अनुसारको मैले डिटेलमा हेरेँ, 60 लाखै हो कि क्या हो भनेर। मैले पनि कति भत्ता बुझ्यो भनेर मलाई थाहा हुँदैन। मिटिङ हुन्छ तर भत्ता एकैचोटि आउँछ। मैले मिटिङ भत्ता भनेर विद्युत प्राधिकरणभित्र जति पनि मिटिङ हुन्छ सबै हेर्दाखेरि मैले टोटलमा करिब 6 लाख रुपियाँ बुझेको रहेछ ट्याक्स काटेर, त्यसलाई 60 लाख बनाइदिनु भयो।
कार्यकारी निर्देशक घिसिङले आगामी 4 वर्षभित्र सबै नागरिकको पहुँचमा विद्युत पुर्याउने सरकारको लक्ष्य पूरा हुने गरी प्राधिकरणले काम गरिरहेको पनि बताउनुभयो। उहाँले त्यसका लागि अप्पर कर्णाली, दुधकोशी, माथिल्लो तामाकोशी 5 जलविद्युत आयोजनाको कामलाई अघि बढाउन लागि पनि जानकारी दिनुभयो।
Reservoir peaking run of river प्रोजेक्टहरू, अप्पर अरुण, दुधकोशी, तामाकोशी 5 लगायतका प्रोजेक्टहरू हामी फाइनेन्सिङ जुटाएर अगाडि बढाउँदैछौँ। यो जेनेरेसन, ट्रान्समिसन, डिस्ट्रिब्युसन सेक्टरमा हामीले म्यासिभ रूपमा काम गरिरहेछौँ। सरकारको आगामी 4 वर्षभित्र सम्पूर्ण देशमा देशका हरेक नागरिकलाई विद्युत पुर्याउने लक्ष्यलाई सम्बोधन गर्दै 4 वर्षभित्र विद्युत सबैलाई एक्सेस टु अल, सबैमा विद्युत भन्ने नारालाई सम्पन्न गर्नको लागि विद्युत प्राधिकरण अहोरात्र लागिरहेका छौँ। यति हुँदाहुँदै पनि विद्युत प्राधिकरणका सम्पूर्ण टिम अहिलेको अवस्था, विद्युत प्राधिकरणको हिजोको अवस्था र आजको अवस्था हामीले देखिरहेछौँ, विद्युत प्राधिकरणका कर्मचारी साथीहरूले देखिरहेछौँ।
कार्यकारी निर्देशक घिसिङले प्राधिकरणलाई अझै गतिका साथ अघि बढाउने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो।
रिजर्भ मार्जिन नभएको त सिस्टम
सरकारले बेगनास र रूपातालमा पनि विद्युत उत्पादन गर्ने योजना सार्वजनिक गरेको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बेगनास र रूपातालबाट पनि विद्युत उत्पादन गर्ने योजना सार्वजनिक गर्नुभएको हो। शुक्रबार काठमाडौँमा बोल्दै उहाँले खाना पकाउने ग्यासलाई विस्थापित हुने गरी प्राधिकरणले विभिन्न तालहरूबाट पनि विद्युत उत्पादन गर्ने योजना अघि सारेको स्पष्ट पार्नुभयो। पम्प स्टोरेज विधिबाट दुवै तालमा विद्युत उत्पादन गर्ने प्राधिकरणको योजना छ। प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले विद्युत प्रसारण लाइनलाई स्मार्ट बनाउने योजनालाई उच्च प्राथमिकता दिएको पनि जानकारी दिनुभयो।
इन्डक्सन हिटरले चाहिँ हामीलाई म्याक्सिमम पिक गराउँछ, तर त्यही भएर हामीले पिकिङलाई प्रमोसन गरिरहेको छौँ। हाम्रो पिकिङ हाइड्रो पावरहरू आयो भने त्यो इन्डक्सन हिटर सबै एब्जर्ब हुन्छ र हामीले यो पम्प स्टोरेज, यो फेवा के अरे बेगनास र रूपामा पम्प स्टोरेज बनाउने भनेर पनि लागेका छौँ। त्यो भनेको जस्ट यो यस्तै चिज रिप्लेस गर्नलाई हो। राति पम्प गरेर राख्ने, बेलुका चाहिँ पिकमा आउने बेलामा त्यसले जेनेरेट गर्ने 80% इफिसियन्सी दियो भने त पुगिहाल्यो। त्यो स्पिल हुने इनर्जीबाट पम्प गर्ने र बेलुका पिकमा दिने गर्दाखेरि यसरी इन्भल्भ गर्न सकिन्छ। अब access to all, electricity access to all, अब हाम्रो एउटा चाहिँ अहिले ग्लोबल SDG 7ले 2070-30भित्र ग्लोबल्ली सबैले चाहिँ एक्सेस पाउनुपर्छ भन्ने छ। त्यो हामी 5 वर्षभित्र हामीले चाहिँ एक्सेस टु अल गर्नुपर्छ। यसले खासै ठुलो इलेक्ट्रिसिटीको डिमान्ड बढाउँदैन, तर यो एउटा चाहिँ सोसल अब्लिगेसन, गभर्मेन्टको अब्लिगेसन र त्यो कारणले यसलाई अगाडि बढाउनु पर्नेछ।
प्राधिकरणले 5 वर्षभित्र विद्युतबाटै खाना पकाउन आवश्यक व्यवस्था गर्ने लक्ष्य पनि लिएको छ। प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले नेपालमा विद्युतलाई भरपर्दो ऊर्जा शक्तिको रूपमा विकास गर्न कुनै कठिनाई नरहेको पनि बताउनुभयो। घिसिङकै पहलमा लोडसेडिङ मुक्त देश घोषणा भएको थियो। यसअघि नेपालमा दैनिक 18 घण्टासम्म लोडसेडिङ हुने गर्थ्यो। घिसिङ नेपाल विद्युत प्राधिकरणको प्रबन्ध निर्देशक पदमा सेप्टेम्बरमा नियुक्त हुनुभयो भने नियुक्त भएको दोस्रो महिना अर्थात् अक्टोबर 30मा काठमाडौँबाट लोडसेडिङ मुक्त गर्ने कार्य परीक्षणको रूपमा सुरु गर्नुभयो। सो परीक्षण सफल भएको आधारमा 2073 चैत्र 1 देखि देशव्यापी रूपमा लोडसेडिङ अन्त्य गर्न उहाँ सफल हुनुभयो। विद्युत भार कटौतीको अन्त्यपछि आन्तरिक व्यवस्थापनको सुधार, चुहावट नियन्त्रण तथा अन्य सुधारात्मक काममा लाग्ने प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले यसअघि नै सार्वजनिक गर्नुभएको थियो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले उज्यालो नेपाल अभियान निरन्तर रूपमा अगाडि बढिरहेको र त्यसमा आफू कुनै पनि हालतमा विचलित नहुने स्पष्ट पार्नुभयो।